हे भुललाई त धेरै ठाउँ भोलिन्छ, हे माया भए संसारै भोलिन्छ। छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी मायालाई बिर्सेको छोरा धेरै ठाउँ भोलिन्छ। हे माया भए संसारै भोलिन्छ, छिन छिन बज्ने छोरा मुटुभित्रै बसेकी मायालाई बिर्सेको छोरा मुटुभित्रै बसेकी मायालाई बिर्सेको छोरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। ल धेरै धन्यवाद। सबैभन्दा नाच खतरा आउँछ चस्मा बुवाको। बुवा नमस्कार। हजुरको नाच त खतरा रहेछ नि दाइ भाइ, यति राम्रो कसम मैले कहिले हाल्नु। ए फेरि सबै नाच्छ है, सबै ताली बजाउनु, म तालीमा नाच्नु ल। हे छिन छिन बज्ने चोरा मुटुभित्रै बसेकी मायालाई कहाँ यसरी कम्मर पनि मर्काएर क्या, मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छोरा। एक फेरि सबैको ताली बज्छ, अहिले त माग्नै पर्दैन मलाई थाहा छ। धेरै धन्यवाद छ। यहाँप्रति हार्दिक सम्मान छ। यतापट्टि एउटा बुढो बुवा नाचिरहनु भएको थियो। यसरी नाच्यो भने नाचेको जिन्दगी हो त नाच्दा नाच्दै जान्छ। हेर्नुहोस्, मैले धेरै जिन्दगी पढेको छु। जो हाँसिरहन्छ त्यो हाँस्नेको जिन्दगी हाँस्दा हाँस्दै जान्छ, रुनीको जिन्दगी रुँदा रुँदै जान्छ, अर्काको कुरा काट्नेको जिन्दगी कुरा काट्दा काट्दै सकिन्छ। हेर्नुहोस्, ए हुम्मा रिसाउने मान्छे जिन्दगी हुम्मा पर्दा सकिन्छ। हेर्नुहोस्, त्यही भएर हाँसिरहनु होला, रमाइरहनु होला। जिन्दगी धेरै लामो छैन, हामी जति बाँच्छौँ जिएर बाँच्नुपर्छ, मरेर बाँच्ने कहिले पनि होइन। हाम्रो बुढी आमाहरू नाच्नुहुन्छ आमै, हाम्रो यस्तै मेरो आमा हुनुहुन्छ, यहाँ आमा नाच्नु न भनौँ नगर न कान्छा, पहिला तिमीहरूलाई हुर्काउँ, तिमीहरूलाई बढाउँ, तिमीहरूको बिहा गरिदिउँ, तिमीहरूको बिहा गरेपछि मेरो व्यवहार अम्किन्छ अनि नाच्छु भन्नुहुन्छ मेरो आमाले। म घरको कान्छो छोरो, मेरो बिहा गरेको 10 वर्ष भइसक्यो हेर्नुहोस्, तर हाम्रो यहाँको व्यवहार कहिले अम्किएको छैन अहिलेसम्म। हेर्नुहोस्, यो व्यवहार त कहिले पनि भ्याइँदैन भ्याइँदैन, व्यवहार त जति बुढो थपिने हो। अस्ति म स्याङ्जा गएको थिएँ कार्यक्रममा, मेरो घर स्याङ्जा, यतापट्टि आमा बस्नु भएको थियो, यतापट्टि बुवा बस्नु भएको थियो। मैले मेरो बुवा र आमा कहिले पनि नाच्दैन, नाच्ने ननाच्ने भएपछि मैले बुवा नाच्छु पनि भन्न, आमा नाच्छु पनि भन्न, मैले आफै गीत गाएँ, ए छिन छिन बज्ने चोरा भनेर गीत गाएको त आमा त नाचिरहनु भएको। यसो हेर्छु त बुढीमा त पुरा आमा त नाचिरहनु भएको छ, यतापट्टि हेर्छु बा पनि पुरा हाम्रो बास हो फेरि। अनि म बेलुका घरमा गएर सोधेँ, ए बुवा यो आमा हजुर त कहिले पनि नाच्दैन नाच्ने, आज त बडो नाचेको नाचै नाचेको नाचै हुनुहुन्थ्यो, क्या हो त नि कुरो भनेको। ए कान्छा, यसो उमेर गनेको म 65 वर्षको भएछु, बुवा 70 वर्षको हुनुभएछ, अब बढी बाँच्यो भने म 15 वर्ष बाँचुला, तेरो बुवा 10 वर्ष बाँच्नु होला। यो 15 वर्ष र 10 वर्ष पनि हामी हाँसेनौँ र नाचेनौँ भने यो जिन्दगीमा जन्मेको केही अर्थै नरहने भयो बाबु, त्यही भएर नाच्न सुरु गरेको भन्नुहुन्थ्यो। अहिले त मादललाई प्याट्ट गरेपछि आमाले यस्तो दिइहाल्छ हेर्नुहोस्। त्यही भएर नाच्नुपर्छ आमा, किनकि 1000 वर्ष बाँच्ने भएको 100 वर्ष दुःख गरौँ, 900 वर्ष खुसी बनाउँला भन्नुहुन्थ्यो। हेर्नुहोस्, बढी माथि त्यहीँ 80 हो, फुस्सो भ्यासी माटा गएर गाड त डाँडा त भ्याइहाल्यो, हाँसिरहनु होला भन्दै अहिले पनि अर्को गीत आउँछ एउटा। योपालि मेरो दसैँ तिहारको बेला एउटा गीत आएको थियो, हे यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली, अहिले त मङ्सिर है, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली, फेरि यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। अब त स्वर पनि तातो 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 गरेर अब खोल्दै जान्छ। अहिले पनि लास्टबाट त्यहाँबाट तिन मेरो मिन्जु हुनुहुन्छ, मिन्जुजी नमस्कार। त्यो मेरो यता फर्केपछि मिन्जु एकछिन है, मिन्जुलाई मलाई सबैले पहिला कालो कालो भन्ने भएर पिर लाउँथ्यो, अहिले यहाँ हाम्रो मिन्जुसित मिन्जु लाग्छु, मिन्जु देखेपछि आनन्द हुन्छ हजुर मलाई। मेरो मिन्जु अगाडि बस्नुभएछ, मिन्जु ट्याग लाग्दैछ त, मिन्जु हाँस्यो भने कस्तो राम्रो देखिन्छ भनेदेखि दाँत तातिले लास्टबाट 3 नम्बर है, सबैभन्दा लास्टबाट।
सबैभन्दा लास्टै हो, मिजोहरूले जानु भएको छ आज त। ल ओके, सबैले आइया, ल खोइ, ओके, सबैले हात माथि। यो त माथि यसो गर्नु त सबैले आउँदैन, सबैले त माथि हेर। आहा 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 आहा, मार्यो। ओहो हो, आहा है, आहा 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 आहा। ल है, ओइ हाम्रो नाच्ने बुवा कहाँ जानुभयो खै भर्खर? यता आइपुग्यो, हजुर नभए त भयो, यता आइहाल्यो। त्यहाँ घर आउनु होला। यसो नाच्ने एक साइड अरू कुरो कोही चाहिएन नि, मलाई बुवा चाहियो। ल हजुर नभए त के हुन्छ र नि। आया नसकिने भयो। आहा, सबै हात माथि, सबैले हात माथि हेर्नु, सबैले। आहा आहा, आया आया, ए ए ए, आया मार्यो, ल है ल है, आया, आहा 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 आहा, आया आया आया। ल्याइहाले त आमा मैले शिरमा सिन्दुर हाली, नयाँ नयाँ बुहारीलाई नगर न गाली, रिसाएको कस्ती केटी ल्यायो भने हो कि, ए भोलिदेखि आमा तिमीलाई डुल्से बोकी बोकी। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी, यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी। ल मारो यसरी सबैको ताली, सबैको फेरि ताली, सबैको ताली त फेरि। आहै आहै आहै, ए आहै ल, आहा, मलाई पनि सिकाउनु है बुवा। हो यस्तो रहेछ नि लिएर यसरी नाच्यो भने त जब कीर्तन भता मार्यो। यसको सबैको हल्ला ताली। आहा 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 आहा, ल आयो पुठे पाला, यस्तो पाला। ओए आहा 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 आहा। यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली, फेरि यो मङ्सिर महिनालाई ओ मेरी आमालाई कोसेली। लिएर बुढा बाका छोरीहरू कत्रो कत्रो छन् नि, बिहा भइसक्यो, बर्बाद भयो। बुढा त ससुर आउन खालको हुँदो रहेछ। ठ्याक्क ससुरा भए त ससुर भए नाच्ने ज्वाइँ गाउँछ। यसरी मैले भन्ने गरेको छु यो, किनभने मैले सोसियोलोजीमा मास्टर गरेको छु। मैले धेरै पढिरहँदा म दुःख जो दोहोरी क्षेत्रमा सङ्घर्ष गरिरहँदा के रहेछ भने जो हाँस्यो जो नाच्यो आफ्नो कर्म नछोडिकन काम नछोडिकन हाँसी नाच्ने मान्छे जिन्दगी बडो सुखी हुन्छ है। ए रोग खासै छैन क्या, छैन ल्याएर रमाइलो हाँसिरहनु होला। अहिले पनि मेरा गीत र व्यङ्ग्यात्मक अहिले भनेको छु मैले कहिले हे क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोडाउने, होय होय हामीले आँखा जोडाउने, यो गीतलाई पनि माया गर्नुभएको थियो। एबिसिडी पढ्दिन भन्दा कराई कराई पढ भन्यौ बाले, त्यही भएर हे डार्लिङ भन्न जानियो, ए त्यही भएर I love you darling भन्न जानियो। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको थियो। कहिले कहिले मैले नेतालाई पनि गाली गर्छु, कहिले हाम्रा नेतालाई कुरी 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 भन्दा म त त्यही।